जग खन्नुभन्दा पहिला साइट क्लियरेन्स र साइट लेभलिङको काम चाहिँ कसरी गरिन्छ र त्यसको लागि खर्च कति आउँछ। तपाईले घर बनाउँदै हुनुहुन्छ भने प्लानिङदेखि तपाईको घर निर्माण भइसकेर ह्यान्डओभरसम्मको विभिन्न प्रक्रियालाई 60वटा भागमा विभाजन गरेर हामीले एउटा घर निर्माण सिरिज ल्याएको छौँ, जसमध्ये तपाईँ आज हेर्दै हुनुहुन्छ यो साइट क्लियरेन्स र यसको लेभलिङ चाहिँ कसरी गरिन्छ। तपाईले घर निर्माण गर्नुभन्दा पहिला तपाईको साइटमा चाहिँ त्यहाँ विभिन्न झाडीहरू, फोहोरहरू हुन सक्छन्, त्यस्तै अब लेभल पनि नमिलेको हुन सक्छ। त्यसको लागि चाहिँ सबैभन्दा पहिला त्यहाँ भएको फोहोरहरू, ढुङ्गा माटोको थुप्रोहरू के के छ त्यसलाई राम्रोसँग हटाउनु पर्छ र त्यसपछि अब त्यहाँ चाहिँ समथर बनाउनु पर्छ, सम्याउनु पर्छ, जसले गर्दा चाहिँ पछि अब त्यहाँ लेआउट गर्न, त्यहाँ मार्किङ गर्न, त्यसै गरी अब फाउन्डेसन बनाउनको लागि चाहिँ सजिलो हुन्छ। र त्यसको लागि चाहिँ सबैभन्दा पहिला जुन कमजोर माटो हुन्छ माथिपट्टिको लेयरमा र अन्य फोहोर हुन्छ त्यसलाई चाहिँ अब यदि कम छ भने चाहिँ म्यानुअल्ली कामदारहरूले नै हटाउन सकिन्छ भने अलि धेरै छ भने चाहिँ त्यहाँ जेसिबी अथवा एक्जाभेटर नै लगाएर चाहिँ त्यसलाई हटाउन सकिन्छ। र त्यसमा पनि यदि अब उचाइ चाहिँ अति धेरै छ भने चाहिँ त्यहाँ अब कटिङ गरिन्छ र त्यसलाई तल्लो लेभलमा ल्याइन्छ। र यदि अब त्यसको चाहिँ उचाइ कम छ, बाटोको तलपट्टि परेको यस्तो विभिन्न अवस्थामा छ भने त्यसमा चाहिँ माटो फिल गरेर माथिल्लो लेभलमा ल्याइन्छ, जसले गर्दा चाहिँ पछि अब त्यहाँ पानी वरिपरिको जम्मा हुने समस्या हुँदैन र अब बाटोको ढलको पानी पनि त्यता जाने समस्या देखिँदैन। र यसरी अब फिलिङ गरिसकेपछि चाहिँ त्यहाँ 3 महिनादेखि 1 वर्षसम्म राम्रोसँग लोड लगाएर त्यो चाहिँ अलिकति त्यसलाई कम्प्याक्ट गर्नुपर्ने हुन्छ, नत्र चाहिँ त्यो अब खुकुलो माटो भयो, फिल गरेको माटोमा पछि अब घर भासिने समस्या पनि देखिन सक्छ। र यसरी अब फिलिङ गरिएको छ भने पनि कम्प्याक्सन गरेर पछि अब त्यहाँ चाहिँ मङ्की जम्पर अथवा अन्य भाइब्रेसन दिएर पनि त्यसलाई राम्रोसँग कम्प्याक्ट गरिन्छ र त्यसमा चाहिँ अब थप 1 देखि 2% चाहिँ स्लोप निर्माण गरिन्छ। यो स्लोप निर्माण गरिसकेपछि चाहिँ त्यहाँ पानी जम्मिराख्ने यस्तो समस्या देखिँदैन। र यसरी अब तपाईको घर निर्माण गर्ने जुन क्षेत्र छ त्यसलाई चाहिँ समथर बनाइसकेपछि अब त्यसमा पछि फाउन्डेसन निर्माण गर्नको लागि मार्किङ गरिन्छ, त्यहाँ लेआउट गरिन्छ, चुना छर्केर यसरी चाहिँ त्यो जहाँ जहाँ खाडल खन्ने फाउन्डेसन त्यसको लागि चाहिँ तयार गरिन्छ। र अब यो साइट क्लियर गर्नको लागि त्यस्तै अब लेभल मिलाउनको लागि खर्चको कुरा गर्दा चाहिँ नर्मल्ली 20 देखि 25 रुपियाँ पर क्युबिक फिट छ। त्यो भनेको चाहिँ तपाईँले 1 क्युबिक फिट भएको खाडल खन्नको लागि चाहिँ तपाईँलाई करिब 20 देखि 25 रुपियाँ लाग्न सक्छ र अब त्यसमा फिल गर्नलाई पनि तपाईँलाई 25 रुपियाँसम्म नै लाग्न सक्छ। र यसको मतलब यदि अब तपाईँले चाहिँ 3 देखि 4 आनासम्मको घर बनाउँदै हुनुहुन्छ भने तपाईँलाई यो सम्पूर्ण काम गर्नको लागि सामान्यतया 1 देखि 1.5 लाख रुपियाँसम्म लाग्न सक्छ। तर यदि अब लेभल डिफरेन्स चाहिँ एकदमै धेरै नै छ भने त्यो चाहिँ पैसा पनि बढ्दै नै जान्छ। र यो थियो हाम्रो नयाँ घर निर्माण सिरिजको पार्ट 9। र यसपछि चाहिँ अब फाउन्डेसन लेआउटको मार्किङ कसरी गरिन्छ र यो चाहिँ किन गर्नुपर्छ यसको बारेमा विस्तृत रूपमा बुझ्न सक्नुहुन्छ। त्यसैले तपाईँलाई यस सम्बन्धी केही प्रश्न छन् भने कमेन्टमा सोधिहाल्नुहोस्, त्यसको बारेमा पनि हामीले उत्तर ल्याउनेछौँ, अथवा तपाईँले कमेन्टमा फाउन्डेसन लेख्न सक्नुहुन्छ।